चन्द्र शमशेरको पत्र जसले लिम्पियाधुरासम्म नेपाल प्रमाणित गर्छ। पश्चिम नेपालका गर्ब्याङ, गुन्जी, बुदिसहितका गाउँका मुखियाहरूले 116 वर्ष अघि तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर जबरालाई पत्र लेखेको पाएको छ, जसले भारतीय अतिक्रमणमा परेका गाउँ नेपालकै रहेको प्रमाणित गर्छ। गर्ब्याङ, गुन्जी, बुदी, छाङ्रू र तिङ्कर गाउँका मुखियाले आफ्नो क्षेत्रमा आन्तरिक रूपमा जग्गा अतिक्रमण तथा गरिब दुखीमाथि थिचोमिचो भइरहेको भनेर प्रधानमन्त्री चन्द्र शमशेरलाई बेसङ 1961 असार 18 गते पत्र लेखेका थिए। त्यसको जवाब दिँदै प्रधानमन्त्री चन्द्र शमशेरले आफ्ना रैतीहरूलाई असुविस्ता गराउनेलाई कानुन अनुसार दण्ड सजाय गर्नु भनेर राजकीय पत्र लेखेका थिए। नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा गत साता सार्वजनिक गरेपछि नेपाल सरकारले लिम्पियाधुरासम्मको भूभाग भोगाधिकारका निम्ति औपचारिक प्रमाण जुटाउने क्रममा राजकीय पत्र फेला पारेको हो। पत्रमा उल्लेख गरेका यी गाउँमध्ये बुदीको केही भाग गर्ब्याङ र गुन्जीलाई केही वर्ष यता भारतले दावी गर्दै आएको छ। छाङ्रू र तिङ्कर भने दार्चुलामै पर्छन्। त्यति बेलाका मुखियाहरूलाई गर्ब्याङका गोबरसिंह बुढा, गुन्जीका नेरा बुढा, तिङ्करका नैनासिंह बुढा र बुदीका पनिया बुढा र छाङ्रुङका धनीराम बुढाले चन्द्र शमशेरलाई पत्र लेखेका थिए। पाँच गाउँका तालुकादारहरूका नाउँमा सनद गरी बोक्स्याका जग्गाहरूमा कसैले कसैका सन्धि सर्पण थुनी जग्गा रोकिदिने गर्दा निदो गरिबहरूले जग्गा तिराउन कमाउन नपाउने भई सरकारको पनि ठेक्का तिरो नबढाएको हुनाले प्रधानमन्त्रीमा जानकारी गराएको बारे पत्रमा सन्दर्भमा उल्लेख गरेको छ। उक्त जग्गाको फुकुवा गर्न र गरिब जनतालाई न्याय दिन दार्चुला अमिन कार्यालयमा लैजान सकिने समेत जनाएको छ। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर जबराले 1961 सालमा दार्चुलाका मुखियालाई लेखेको पत्र गर्ब्याङ, गुन्जी, बुदी लगायत पाँच गाउँका मुखियाले गाउँमा भएको थिचोमिचो जानकारी गराएपछि चन्द्र शमशेरले राजकीय पत्र पठाएका थिए। पत्रले त्यस बेला गाउँ गाउँको साथ र सिमाना गाउँले ठुलाबडा मिचिएको र निर्धा गरिबको जग्गा हडप्ने काम बढेको भन्ने बुझाउँछ। यी पाँच गाउँका रैतीहरूमा कसको जग्गा कुन हो र कसको थिचेको वा हडपेको छ भन्ने छुट्याउन सन्धि सर्पण मिलाएर राख्न पाए सरकारको समेत आम्दानी बढ्न सक्ने भनेर अनुरोध पत्र लेखेको देखिन्छ। यो ऐतिहासिक दस्तावेज हो। हाम्रो भूमिका आधिपत्यका लागि यो पत्र प्रमाण दरिलो आधार बनेको देखिन्छ। मानक नेपाली भाषा र राजकीय पत्र अध्ययनमा पारङ्गत अध्येता महेशराज पन्तले यो प्रमाणले त्यस बेला पत्र लेख्ने विशिष्ट शैलीलाई समेत सम्झाएको छ, जहाँ जवाब फर्काउँदा अघिल्लो पत्रमा सोधेको र राखेको जिज्ञासा समेत रिफरेन्स उल्लेख गर्दै सम्बोधन गरेको हुन्छ। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले पनि मुखियाहरूको सरोकारमा राजकीय भाषामा जवाब लेखेका छन्। तसर्थ 61 साल असार 18 गते रोज छ तिमीहरूका नाममा भएका सदरमा लेखेका जग्गामा कसैले कसैको सन्धि सर्पण थुन्ने र जग्गा कमाई नगरी धेरै जग्गा घेरेर राख्ने काम गर्नु हुँदैन। सो सदर बमोजिम सन्धि सर्पणमा खुला राखी घेरा खुलाई जग्गा आवाद र गुल्जाएर गराई तिरो कुद र ठेक्का यी तालुका मार्फत तिरो भरो चलाउने काम गर। सो बमोजिम नगरी कसैले सन्धि सर्पण थुनी रैतीहरूलाई बेसुविस्ता गराएर धेरै जग्गा तिरो नगराई घेराई राखेको पाइएमा भने नजिकको अड्डा अदालत पुर्याई कानुन बमोजिम कारवाही गर्नु गराउनु भनेर उनले पत्र लेखेका थिए। 1958 सालदेखि 1986 मङ्सिरसम्म शासन गरेका चन्द्र शमशेर अरू राणा प्रधानमन्त्रीभन्दा केही हदसम्म उदार स्वभावका शासकका रूपमा चिनिन्छन्। सती प्रथा, दास प्रथा अन्त्य गर्नुका साथै नेपालको शैक्षिक क्षेत्रमा पनि चन्द्र शमशेरको योगदानलाई दार्चुला क्षेत्रका पाँच गाउँका मुखियालाई पठाएको पत्र पनि कसैलाई अन्याय नहुने गरी समस्या समाधान गर्न निर्देशन दिएका छन्। यो पत्रलाई सरकारले लिम्पियाधुरा क्षेत्र नेपालकै हो भन्ने बलियो प्रमाणका रूपमा लिएको छ। यस्तै सन् 1816 मार्चको सुगौली सन्धि, त्यही वर्ष डिसेम्बरमा भएको पूरक सन्धि, विभिन्न कालखण्डमा जारी भएका नेपाल र भारतका नक्साहरूको अभिलेख सरकारले राखेको छ। भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयले सङ्कलन गरेको प्रमाणमा कुटी, नाभी, गुन्जीका क्षेत्रका बासिन्दाले बाली तिरेका रसिदहरू पनि छन्। गत कार्तिकमा भारतले जारी गरेको राजनैतिक नक्सामा लिम्पियाधुरासहित कालापानी क्षेत्र पनि समेटेपछि नेपाल सरकारलाई आफ्नो भूमिसहितको नक्सा जारी गर्ने दबाव परेको थियो। भारतले राजनैतिक नक्सा प्रकाशित गरेपछि सरकारले कार्तिक 20 गते विज्ञप्ति निकालेर त्यसको विरोध जनाएको थियो भने 23 गते सर्वदलीय बैठकपछि परराष्ट्र मन्त्रालयले तत्कालै वार्ता गर्नुपर्ने भनी अर्को विज्ञप्ति जारी गरेको थियो।
त्यतिखेरै संसदका समितिहरूले लिम्पियाधुरासहितको नक्सा जारी गर्न सरकारलाई पटक पटक निर्देशन दिएका थिए। गत जेठ 2 गते संसदमा प्रस्तुत नीति तथा कार्यक्रमको बुँदा नम्बर 269 मा नेपालको भूमि फिर्ता गर्न कूटनीतिक पहल गर्ने, लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र समेटेर नेपालको नक्सा जारी गर्ने घोषणा राष्ट्रपति विद्यादेवी भण्डारीले गरेकी थिइन्। लगतै जेठ 4 को मन्त्री परिषदको बैठकमा भूमि व्यवस्थापन मन्त्री पद्म अर्यालले नयाँ नक्सा सार्वजनिक गर्नुपर्ने प्रस्ताव लगिन् र 5 गते सरकारले निर्णय गर्यो। नयाँ नक्सालाई नै प्रचलनमा ल्याउन सरकारी निकायहरूमा परिपत्र भइसकेको छ। प्रमाण छ, अडिग भएर वार्तामा बस्नुपर्छ। महेशराज पन्त अध्येता। यो नेपालको इतिहासमा जोडिएको एउटा ठूलो घटना हो र आफ्नो भूस्वामित्व स्थापित गर्न चालेको शासकीय कदम हो। यसलाई हामीसँग प्रमाण प्रशस्तै छन्। चन्द्र शमशेरको यो पत्र पनि ऐतिहासिक र अर्थको महत्त्वको छ। यसमा हामीसँग प्रमाण प्रशस्तै छन्। चन्द्र शमशेरको यो पत्र पनि ऐतिहासिक र अर्थ महत्त्वको छ। यो आफैमा एउटा प्रमाण हो। सुगौली सन्धिका मुख्य आधारबाहेक अरू सहायक धेरै कुराहरू छन्, तर ती प्रमाण कति कसरी एकत्रित रूपमा सिलसिला मिलाएर राखेको छ र चाहिएको बेला इतिहासको भेला पार्न टुक्रा टुक्री खोजेर एकजुट बनाएर देखाउनु मुस्किल परिरहेको हुन्छ। इतिहासमा बाबुराम आचार्यदेखि नयाँराज पन्तसम्मका ऐतिहासिक शोध साधनबारे हामी जानकार छौँ, तर इतिहासको सूत्रबद्ध संयोजन भने किन हुन नसकेको होला? परराष्ट्र मन्त्रालयले पनि सम्पूर्ण इतिहासका कागजात र अभिलेखालयमा बुझाएको भन्ने सुनेको छु। अहिले चर्चामा आएको सन्धि सम्झौता समझदार पक्कै पनि त्यहाँ होलान्, तर त्यसको न कुनै क्याटलग बनेको छ न त्यसमा कुनै पहुँच छ। आदरणीय दर्शक महानुभावहरू, यो भिडियो हेरेपछि तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि सानोपातो टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सानोपातो टिभीलाई पनि सब्सक्राइब गर्नुहोला। थिए। त्यसको जवाब दिँदै प्रधानमन्त्री चन्द्र शमशेरले आफ्ना रैतीहरूलाई असुविस्ता गराउनेलाई कानुन अनुसार दण्ड सजाय गर्नु भनेर राजकीय पत्र लेखेका थिए। नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा गत साता सार्वजनिक गरेपछि नेपाल सरकारले लिम्पियाधुरासम्मको भूभाग भोगाधिकारका निम्ति औपचारिक प्रमाण जुटाउने क्रममा राजकीय पत्र फेला पारेको हो। पत्रमा उल्लेख गरेका यी गाउँमध्ये बुदीको केही भाग गर्ब्याङ र गुन्जीलाई केही वर्ष यता भारतले दावी गर्दै आएको छ। छाङ्रो र तिङ्कर भने दार्चुलामै पर्छन्। त्यति बेलाका मुखियाहरूलाई गर्ब्याङका गोबरसिंह बुढा, गुन्जीका नेरा बुढा, तिङ्करका नैनासिंह बुढा र बुदीका पनिया बुढा र छाङ्रुङका धनीराम बुढाले चन्द्र शमशेरलाई पत्र लेखेका थिए। पाँच गाउँका तालुकादारहरूका नाउँमा सनद गरी बक्स्याका जग्गाहरूमा कसैले कसैका सन्धि सर्पण थुनी जग्गा रोकिदिने गर्दा निदो गरिबहरूले जग्गा तिराउन कमाउन नपाउने भई सरकारको पनि ठेक्का तिरो नबढाएको हुनाले प्रधानमन्त्रीमा जानकारी गराएको बारे पत्रमा सन्दर्भमा उल्लेख गरेको छ। उक्त जग्गाको फुकुवा गर्न र गरिब जनतालाई न्याय दिन दार्चुला अमिन कार्यालयमा लैजान सकिने समेत जनाएको छ। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर जबराले 1961 सालमा दार्चुलाका मुखियालाई लेखेको पत्र गर्ब्याङ, गुन्जी, बुदी लगायत पाँच गाउँका मुखियाले गाउँमा भएको थिचोमिचो जानकारी गराएपछि चन्द्र शमशेरले राजकीय पत्र पठाएका थिए। पत्रले त्यस बेला गाउँ गाउँको साथ र सिमाना गाउँले ठुलाबडा मिचिएको र निर्धा गरिबको जग्गा हडप्ने काम बढेको भन्ने बुझाउँछ। यी पाँच गाउँका रैतीहरूमा कसको जग्गा कुन हो र कसको थिचेको वा हडपेको छ भन्ने छुट्याउन सन्धि सर्पण मिलाएर राख्न पाए सरकारको समेत आम्दानी बढ्न सक्ने भनेर अनुरोध पत्र लेखेको देखिन्छ। यो ऐतिहासिक दस्तावेज हो। हाम्रो भूमिका आधिपत्यका लागि यो पत्र प्रमाण दरिलो आधार बनेको देखिन्छ। मानक नेपाली भाषा र राजकीय पत्र अध्ययनमा पारङ्गत अध्येता महेशराज पन्तले यो प्रमाणले त्यस बेला पत्र लेख्ने विशिष्ट शैलीलाई समेत सम्झाएको छ, जहाँ जवाब फर्काउँदा अघिल्लो पत्रमा सोधेको र राखेको जिज्ञासा समेत रिफरेन्स उल्लेख गर्दै सम्बोधन गरेको हुन्छ। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले पनि मुखियाहरूको सरोकारमा राजकीय भाषामा जवाब लेखेका छन्। तसर्थ 61 साल असार 18 गते रोज छ तिमीहरूका नाममा भएका सदरमा लेखेका जग्गामा कसैले कसैको सन्धि सर्पण थुन्ने र जग्गा कमाई नगरी धेरै जग्गा घेरेर राख्ने काम गर्नु हुँदैन। सो सदर बमोजिम सन्धि सर्पणमा खुला राखी घेरा खुलाई जग्गा आवाद र गुल्जाएर गराई तिरो कुद र ठेक्का यी तालुका मार्फत तिरो भरो चलाउने काम गर। सो बमोजिम नगरी कसैले सन्धि सर्पण थुनी रैतीहरूलाई बेसुविस्ता गराएर धेरै जग्गा तिरो नगराई घेराई राखेको पाइएमा भने नजिकको अड्डा अदालत पुर्याई कानुन बमोजिम कारवाही गर्नु गराउनु भनेर उनले पत्र लेखेका थिए। 1958 सालदेखि 1986।